खैरेनीमा प्रवेशद्वार, जस्तो खैरेनीमा गेट भन्न मिल्यो, खैरेनीमा प्रवेशद्वार।
छ भन्ने कुरा हुन्छ क्या।
क्याम्पस भनेर अङ्ग्रेजी शब्द बद्रि पंगेनी पहिलोपटक भित्री आयो भनेर पनि आयो होइन। तपाईँलाई अहिले मेरो गाउँमा अहिले पनि जिन्दगीभरि कहिले स्कुल नदेखेको बुवाहरूले पनि के छ त आजकल टाइम पास कसरी भएको छ भन्नुहुन्छ के। अब हामी यसै माया प्रीतिमा अरू कुरामा भुल्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ। विकृतिको कुरामा चाहिँ एउटा मापदण्ड जरुरी छ। थाहा छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका।
किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन।
क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने।
हाल्दिन्न अरूको जसले जे ठाने, काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने।
ए मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
Thank you sir.
कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। बसे है पाले दै भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दै भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
पिएन क्याम्पस
आए आउँछन्, आइरहला, त्यो फरक कुरा हो के।
त्यही कुरा मैले अहिले जोड्न खोजेको थिएँ नि।
दाइले त्यही भनिराख्नु भएको छ नि त होइन।
सुरुमा हामीले त्यो सुरुवात थियो त्यहाँ
त्यो त तपाईँले आत्मालोचना गरिसकेपछि नि पटक पटक किन आक्रमण हुन्छ भन्ने कुरा।
त्यो उहाँहरूलाई सोध्नुहोस् न, कहाँ मलाई सोध्ने कुरा हो त त्यो आक्रमण गर्नेलाई सोध्नु पऱ्यो त्यो होइन।
त्यो बेलामा हामी सल्लाह गरेरै बनाएको गीत हो त्यो, होइन? अब हामीलाई केही भने कसरी
जस्तो अब जस्तो केसम्म आयो भने क्याम्पस भनेर अङ्ग्रेजी शब्द बद्रि पंगेनी पहिलोपटक भित्री आयो भनेर पनि आयो होइन। अब मभन्दा धेरै अगाडि अङ्ग्रेजी शब्दहरू, त्यसलाई अङ्ग्रेजी भन्दा पनि हामी त्यसलाई आगन्तुक शब्दको रूपमा चाहिँ लिन्छौँ। हेर्नुहोस् कति शब्दहरू त्यस्ता छन् कि जस्तो कोटलाई के भन्ने, गेटलाई के भन्ने होइन।
अथवा त्यो गीत नेपालीमा भन्दाखेरि कसैले बुझ्दैन र अङ्ग्रेजीमा युज भइरहेछ भने त्यो यो लोक भनेको त्यो लोकले जसरी प्रयोग गरेको छ त्यो प्रयोग गर्ने हो, होइन? अब जस्तो त्यसैलाई अब तिमी कहाँबाट आएको हो भन्दा बुझ्छ, अथवा वेयर are from भन्दा बुझ्छ, त्यो हामीले त त्यो त बुझ्दैन। तर गेट भन्दाखेरि प्रवेशद्वार भन्दा राम्रो हुन्छ कि गेट भन्दा राम्रो हुन्छ अथवा बुझ्छ भन्ने कुरा हुन्छ क्या,
जस्तो खैरेनीमा गेट भन्न मिल्यो, खैरेनीमा प्रवेशद्वार।
अथवा कतिको प्रयोग भएको छ भन्ने। बिहाकोमा पनि बिहा हुन्छ नि, गेट बनाउनु भन्छ, प्रवेशद्वार बनाऊ कसैले भन्दैन। त्यो भनेको हरेक बुढाबुढी केटाकेटी
तपाईँलाई अहिले मेरो गाउँमा अहिले पनि जिन्दगीभरि कहिले स्कुल नदेखेको बुवाहरूले पनि के छ त आजकल टाइम पास कसरी भएको छ भन्नुहुन्छ के
हो।
होइन, कसरी टाइम पास भएको छ आजकल भन्नुहुन्छ। अब त्यस्तै त्यस्तै शब्दलाई मिलाएर अब शनिबारको दिन थियो, पिएन क्याम्पसमा पढ्ने एउटा केटाकेटी होइन, अब गाउने क्रममा चाहिँ ल आउनु त एकछिन बसौँ, टाइम पास गरौँ, आज शनिबार पनि हो, अब पढ्दै जाँदा पढाइ के भइरहेको छ, अब हामी यसै माया प्रीतिमा अरू कुरामा भुल्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ, पढेर भविष्य बनाउनुपर्छ भन्ने कुराहरू छ कि त्यो गीतमा सन्देश सबै त्यसमा छ क्या होइन।
अथवा ल गल्ती नै रहेछ भने पनि सुरुका दिनमा हुन्छ, मैले भने नि त्यो सबैको हुन्छ के। सुरुका दिनमा जानिँदैन, के हुँदैन, कति त्यत्तिकै गीत नचलेर छोडिन्छ, कति अब अगाडि बढ्दै जाँदा सुधार्दै जानुपर्छ, मान्छेले गल्ती औँल्याइदिन्छ। गल्ती औँल्याउँदा पनि छोडेन भने त्यो चाहिँ गल्ती हो के। कमजोरी सुरुमा कमजोरी त हुन्छ नै, सबैको हुन्छ। सुरुवातको दिनमा त सबै बुझेर जानेर कहाँ सुरु गरे हो र कसरी पाइला टेक्न सकिन्छ यो क्षेत्रमा, के गरेर चल्छ भनेर कोसिस गरिरहेको बेलामा अब जे गीत मनमा आयो त्यही गाइयो नि त। त्यो हामीले सल्लाह गरेर बनाएको गीत हो पिएन क्याम्पस। पछि अब विवाद आउँछ कि आउँदैन भन्ने हामीले कहाँ सोचियो, अथवा हामी त्यो यो गीत सङ्गीतलाई बचाउने नै हामी हो भनेर कहाँ सोचियो र बल्ल बल्ल बिहान एक छाक बेलुकी एक छाक खाएर दिउँसो नास्ता पनि नखाएर काठमाडौँमा बसेर अथवा पोखरा बसेर होइन गाह्रो भयो भए ल यो चलाएर अलिकति अर्को क्यासेट निकाल्न पाए हुन्थ्यो भन्ने भन्दा दिमागमा त अरू थिएन नि। त्यो बेलामा त कमजोरी भयो होला।
तर त्यसपछि गरियो कि गरिएन भन्ने कुरा र अहिलेका भाइ बहिनीहरूले फेरि 1, 2, 3 चोटि गर्दाखेरि पनि हामी गर्छौँ भन्न भएन, त्यो कमजोरीहरूलाई सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
जम्मा 3 जना मात्र रहेछन् स्पष्टीकरण नदिने, उहाँहरूलाई के हुन्छ अब?
त्यो मलाई थाहा हुँदैन,
त्यो तपाईँसँग जोडिएन होइन?
त्यो हामीसँग जोडिएन। अब त्यो संस्थाले निर्णय गर्ने कुरा हो, अब संस्थाले के गर्ला, अब त्यो संस्थाको कुरा
यस्तो छ। अब उहाँहरूले हामी कुन स्थानमा छौँ भनेर उहाँहरूलाई नै थाहा हुनु पर्यो कि त्यो कारबाही नै त्यही हो, उहाँहरूले बुझ्नुहुन्न भने
अहिले यो पाले दाईको कुरा नै भइराखेको छ। हामी गीत सङ्गीतका अलिकति पाले दाईलाई जोडेर अहिलेको यो पुस्ताले बालकुमार श्रेष्ठको जस्ता हाम्रो कार्की सर लगायत अरूको यो विष्णुजीको यो टिमले यसरी पुरानो गीतलाई खोज्दै खोज्दै संरक्षण गर्दै अझ त्यसमा थप बल पुग्ने गरी अझ शिक्षालाई प्राथमिकता दिँदै यसरी मजाको गीत पनि त प्रस्तुत गर्न सकिने रहेछ।
पाले दाइ पनि फर्किउँ न
यस्तो टिमलाई चाहिँ तपाईँ जस्तो अग्रजको के भनाइ भन्छ, उहाँहरूलाई कस्तो खालको प्रोत्साहन दिनुहुन्छ तपाईँ?
होइन। उहाँहरूलाई त म पटक पटक शुभकामना दिइरहेको छु। म रवि भाइसँग पनि धेरै म फोनमा कुरा गर्छु, गीत यस्तो यस्तो आएछ ल है भनेर फोनमा हामी कहिलेकाहीँ टिकटक लाइभमा पनि उनलाई देख्यो भने म ठ्याक्क छिरेर पनि ल तिम्रो गीत राम्रो आएछ है, यस्तो गरिराखेको रहेछ, एकदम राम्रो छ, शुभकामना भनेर प्रत्यक्ष रूपमा पनि भन्छु। र रविलाई गर्दा अरूलाई पनि म जसको गीत आउँछ, जसको गीत आइरहेछ होइन, मैले सम्पर्क गर्न सकेँ भने ल एकदम राम्रो गीत रहेछ भनेर मैले सेयर पनि गर्ने, प्रोत्साहन दिने, त्यति व्यक्तिगत रूपमा नै गरिरहेको छु। र यहीँ मिडियाको रूपबाट माध्यमबाट पनि जति पनि राम्रो प्रस्तुतिहरू दिनुभएको छ, कोसिस गरिरहनु भएको छ, त्यसमा अझ हामीले केही थप बल गर्न सकिन्छ कि अथवा हामीले त्यसमा सहयोग गर्न सकिन्छ कि त्यो हामीलाई उ गर्नु है, सहयोग चाहियो भने भन्नु है, अथवा कहिलेकाहीँ तपाईँहरूले यति राम्रो प्रस्तुतिहरू दिनुहुन्छ, हामीलाई गीत यसो चाहियो, शब्दहरू चाहियो भने सहयोग गर्नु है, तपाईँको मेलोडी राम्रो रहेछ, तपाईँको मेलोडी एकचोटि मलाई पनि गाउन दिनु है, अथवा तपाईँको शब्द राम्रो रहेछ मलाई पनि गाउन दिनु है भनेर त्यसरी म पनि भन्छु होइन। त्यो पनि प्रोत्साहन हो होइन। अब हाम्रो दाईहरूले पनि यसरी भनिदिनु भयो, मेरो गीतलाई माग्नुभयो, मन पराइदिनु भयो भनेर भन्नुहुन्छ। र पुरा प्रत्यक्ष रूपमै मैले कुरा गरेर पनि गर्छु र यहाँबाट पनि सबैलाई जति राम्रो गर्नुभएको छ लोकसङ्गीतलाई बचाउनको लागि, अगाडि बढाउनको लागि, सुधार गर्नको लागि जति पनि पहल गरिरहनु भएको छ, उहाँ सर्जक मात्रै नभएर निर्देशकहरू हाम्रो जस्तो विष्णुजीले जसरी पहल गर्नुभएको छ, राजनजीले जसरी पहल गर्नुभएको छ, लगायत सबैले भनौँ न जो जो सम्बन्धित हुनुहुन्छ र तपाईँ सञ्चारकर्मीहरूले पनि यस्ता गीतहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ, प्राथमिकता दिनुहुन्छ। यो सबैलाई म एकदमै हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र शुभकामना आगामी दिनमा पनि राम्रो होस् भन्न चाहन्छु र फेरि पनि यो अहिलेको गीत करोडौँ करोड जाओस्, शुभकामना।
अब रवि कार्कीमा गीत गाउनु छ बद्री दाइले।
ठिक छ। अब यो चाहिँ यस्तो हो क्या, यो यस्तो हो, यो चाहिँ अब अघि विकृतिको कुरामा चाहिँ एउटा मापदण्ड जरुरी छ, कतिसम्म गाउन पाउने, कस्तोसम्म शब्द प्रयोग गर्न पाउने, अथवा ड्रेससम्म पनि कतिसम्म लाउन पाउने, अब यो केही पनि छैन कि खालि यो भगवान् भरोसामा चलिराखेको छ। त्यसो भए हुनाले अब उदाहरणको लागि होइन,
भगवान भरोसा अन्त भगवान भण्डारी भरोसा होइन नि, भगवान
अब हे छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका, छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
म भन्नुहुन्छ किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्न मिलेन भनौँ न।
हे किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्न। म भरे आउनेछु मायालु भेट्नलाई।
हे क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने। ए बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। आ म भरे आउने छु मायालु भेट्नलाई।
हे बाल्दिन्न अरूको जसले जेठाने, बाल्दिन्न अरूको जसले जेठाने, काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने, छैन अरूको जसले जेठाने, काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने,
भन्छ नि अङ्ग्रेजी नजाने, बसे है पाले है भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले है भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
अब सिक्दै दिनु
ओके, यति नै गरौँ।
ए मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। म भरे आउने छु मायालु भेट्नलाई। अङ्ग्रेजी विषयको अलिकति टिका टिप्पणी गर्नुभएको थियो। त्यसमा चाहिँ मैले भोगेको जिन्दगी, मैले पढेको स्कुलमा सायद अहिले पनि एसएलसी पास गरेकाले पनि अङ्ग्रेजी बोल्दैनन्, त्यो स्कुलहरू अहिले पनि छन्। त्यहाँ चाहिँ अङ्ग्रेजी विषय र अङ्ग्रेजी शिक्षिकालाई हेप्न खोजेको भन्दा पनि अङ्ग्रेजी जान्यो भने चाहिँ कहीँ गए पनि दुःख पाइन्न भन्ने सन्देश चाहिँ दिन खोजिएको छ। र सरकारी स्कुलमा उसै पनि अङ्ग्रेजी कमजोर हुन्छ, त्यसर्थमा पनि सरकारी स्कुलमै हामीले छायाङ्कन गरेका छौँ, सरकारी ड्रेस नै प्रयोग गरेका छौँ विद्यार्थी कालमा पनि। त्यहाँ चाहिँ अङ्ग्रेजी जान्नुपर्छ। अहिले चाहिँ संसारको सबैभन्दा सर्वप्रिय भाषा अङ्ग्रेजी हो भन्न खोजिएको छ। त्यसमा चाहिँ एकदमै पोजिटिभली लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यहाँ विद्यार्थी पनि विभिन्न थरीका थियौँ हामी, त्यही सर्ट प्यान्ट लाएर हामी मावला जान्थ्यौँ दसैँ तिहारमा, हाम्रो सर्वस्व नै त्यही ड्रेस हुन्थ्यो। र विद्यार्थीमा पनि फर्स्ट बेन्च र लास्ट बेन्च भन्ने हुन्थ्यो। त्यहाँ लास्ट बेन्चको विद्यार्थीदेखि लिएर फर्स्ट बेन्चको विद्यार्थीसम्मको कथा पनि छ। त्यो हिसाबमा म चाहिँ अलिकति भोको क्यारेक्टरको अनि खाइरहने टाइपको, कुन विषय पढेको पनि थाहा नहुने, स्कुल जान पा भयो अरू मतलब छैन टाइपको।
तिमीहरू लास्ट बेन्च रहेछ
र स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा भन्ने क्लास चाहिँ सबैभन्दा मजा लाग्थ्यो हामीलाई। अझ त्यसमा पढाउने म्याडम अथवा मिस भइदिनु भयो भने झनै रमाइलो लाग्थ्यो त्यो विषय चाहिँ बच्चा बेला भन्दा पनि।
त्यस्तो बच्चामा नि।
अनि कुनै कुनै स्टुडेन्टहरू चाहिँ 10-12 वर्षमा एक कक्षामा भर्ना हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो नि, त्यही क्यारेक्टर मैले निभाइरहेको छु। जस्तै अहिले हामीलाई भन्दा किन लाज मान्न पर्यो र, शिक्षा आखिर शिक्षा नै हो। पाठेघर भन्दा हाँस्थ्यौँ हामी, पेट बरबराएछ फलानाको, पेट बरबराउने भन्ने पनि हामीले पढ्न पर्थ्यो त्यहाँ। मलद्वार भन्दा हाँसिन्थ्यो त्यो बेला नबुझे। अहिले यी शब्दहरू वास्तवमा चाहिने कुराहरू, पढ्नुपर्ने कुराहरू थियो। अब अङ्ग्रेजी कुराहरू पनि अहिले मैले त्यसमा पनि केही अङ्ग्रेजी शब्दहरू प्रयोग गरेको छु। अघि दाइहरूबाट पनि केही कुरा आइसक्यो। जानेर वा नजानेर हाम्रो अजीले पनि अङ्ग्रेजी बोल्नुहुन्थ्यो, उहाँले स्कुल देख्नु नै भएन जिन्दगीमा है। मेरो अजाले पनि सम्भवतः हस्पिटलै देख्नु भएन, बित्नु भयो। मैले भन्नु खोजेको
हस्पिटल भनेको पनि अङ्ग्रेजी हो भन्दा सबैले त्यही भन्छ।
ओरिजिनल सलाईलाई मचिस भन्छ कि के भन्छ भगवान दाई?
स्कुल पनि अङ्ग्रेजी हो, विद्यालय भन्दा पनि। हजुर।
मचिस समथिङ म्याचिस के भन्छ होइन सलाईलाई?
मचिसले भन्थ्यो नि त गाउँतिर, मचिस कहाँ छ भनेर।
मार्चिस।
त्यो कुराहरू त पहिल्यैबाटका चलन चल्तीका अङ्ग्रेजी शब्दहरूलाई पनि आगन्तुक शब्दको रूपमा प्रयोग गर्न थालिएको छ। हामीले चलन चल्तीमा बोलीचालीमा प्रयोग गरिने भाषाहरूलाई नै पनि एउटा लोकगीतमा हामीले समावेश गरेर चाहिँ यो भाषालाई अलिकति फराकिलो बनाउन खोजेका मात्रै हौँ।